तर म त उहाँलाई बाबा भनेर अघोरका सिद्धान्तमा पनि म मान्दिनँ, किन भन्छ भने उहाँले नियम धेरैलाई उल्लङ्घन गरिदिनु भएकोले गर्दा। अघोरी भनेको चाहिँ भरिसके नाङ्गो बस्ने, मसान घाटमा मुर्दा खान्छ उसले, ऊ बोल्दैन, ऊ आउँदैन कतैतिर, घर जाँदैन। यसरी घरमा पसेर स्वास्नी लिएर हिँड्नु त यो त अघोरको पाखण्डिता हो। अघोरलाई भोलि उहीँ गयो भनेदेखि उसलाई मारिदिन्छन्। यो त उसलाई
तपाईँको अनुसार चाहिँ अघोरको सिद्धान्तमा उहाँ पर्नुहुन्न।
ऊ होइन, ऊ पाखण्डी हो, ऊ स्त्रीको लोलुप हो। साधुको चाहिँ विषयमा चाहिँ लिएर हुनुहुन्छ भनेदेखि सबै साम्प्रदायिकवादमा बाहिर मकुन्डो ओढेको छ, भित्रबाट आफ्नो पहिले स्वार्थ, स्त्री पिपासु होइन, विषय भोगले पहिले ऊ पर भइसकेको छैन, ज्ञान विज्ञानलाई सबै धारण गरेको छैन। जानेर र बोलेर मात्रै पनि हुँदैन नि त, पहिले पालन गर्नु पर्यो। अहिलेका बालक हुन् या वृद्ध हुन् जो पनि छन्, बाबा आयो कि पक्का यो अझै त्यसैमाथि पनि यो खालको भेषधारी चाहिँ बढी वैष्णव होइन, सन्यासी मार्गको, चाहे शैवी आओस् चाहे अरू जेसुकै आओस्, सन्यासीका भेष पहिनेको छ या रातो वस्त्र पहिनेको छ भनेदेखि यसले पक्का गाँजा खान्छ। के छ भन्छ हामी अठोट लिएर भएका साधु हौँ। उहाँहरू कोही खाना नपाएर साधु भएको हुन्छ, कोही वैराग्यले हुन्छ, कोही नसाका अधिक गरेर घरकाले नमानेर घरबाट पीडित भएर, कोही धनको पीडाले, कोही स्वास्नीका पीडाले हुन्छ, कोही छोराछोरीका पीडाले हुन्छ, कोही समाजका पीडाले हुन्छ। अझै तपाईँहरू एक दुई बाबा यस्ता त पनि देख्नुहुन्छ, गएर सोध्नुभयो भनेदेखि तपाईँले किन साधु हुनुभएको भन्दाखेरि गाँजा खानका लागि साधु भएको भन्ने पनि छन्। किन?
सब्सक्राइब गर्नुहोस् ओरिजिनल खबरलाई र बेललाई दबाउनुहोस्। सम्पूर्ण दर्शकमा नमस्कार, म गणेश भट्टराई उपस्थित भएको छु। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ ओरिजिनल खबर र ओरिजिनल खबर हेर्ने दर्शकको लागि आज भिडियो बनाउन म मोरङको उर्लाबारी 7 एउटा पाथिपारा मन्दिरमा आइपुगेको छु र मेरो छेउमा एकजना जङ्गी बाबा हुनुहुन्छ। अब पछिल्लो समय नेपालमा बाबाहरूको अन्तर्वार्ता धेरै मिडियाहरूमा आउँछ, धेरै भाइरल पनि हुनुभएको छ। जस्तो अघोर बाबा भनेर एकजना बाबा धेरै भाइरल हुनुभएको थियो योभन्दा पहिला पनि। र यसरी बाबाहरूको इन्टरभ्यू आइरहँदाखेरि चाहिँ ओरिजिनल खबर हेर्ने दर्शकलाई चाहिँ हामीले प्रस्तुत गरेका थिएनौँ, किनभने अलिकति विचार गरेर कसरी गर्ने के गर्ने भनेर मैले यो सुरुवातमा चाहिँ गरेको थिइनँ। र आज चाहिँ म यो पाथिपारा मन्दिरमा एकजना जङ्गी बाबा हुनुहुँदो रहेछ, उहाँको अन्तर्वार्ता प्रस्तुत गर्दैछु। उहाँलाई केही कुराहरू सोध्नेछु, जस्तो हामीले कस्तो बुझ्छौँ त एउटा बाबा भनेर हामीले कसरी के बुझ्छौँ र उहाँहरू को हुनुहुन्छ, कसरी हुनुहुन्छ, कसरी बाबा भइन्छ, यी कुराहरू म सोध्नेछु। किनभने मलाई पनि एउटा जिज्ञासा छ, बाबा भनेर चाहिँ हामीले सांसारिक माया त्यागेर आएकालाई चाहिँ बाबा भन्छौँ हामी चाहिँ, हामीले सरल भाषामा बुझ्दा। तर उहाँहरू वास्तवमा चाहिँ के हुनुहुँदो रहेछ त, त्यो कुराहरू म जान्न मलाई पनि इच्छा छ र पक्कै पनि दर्शकलाई पनि त्यो इच्छा छ जस्तो लाग्छ मलाई। त्यसैले आजको यो भिडियो पुरा हेरिदिनु होला र धेरै सामु पुर्याइदिनु होला, किनभने म त्यस्ता कुराहरू पनि सोध्नेछु जुन चाहिँ हामीलाई एउटा उत्सुकता छ, यो कुरा जान्न मन लागेको हुन्छ। किनभने बाबाहरू भनेपछि हामीले एक खालको इमेज बनाइसकेका छौँ। अहिले त पछिल्लो समय भाइरल बाबा आएपछि अर्को इमेज पनि बनेको छ। अब यी कुराहरू पनि सोध्नेछु। मोडर्न बाबा भनेर चिनिनुहुन्छ अहिले अघोर बाबा भने, उहाँलाई पनि अलिकति केही कुराहरू सोध्नेछु यो बारेमा पनि। पक्कै भिडियो अन्तिमसम्म हेरिदिनु होला। र उहाँले आज योग पनि सिकाउनु हुने रहेछ, उहाँले योगको बारेमा केही देखाउनु पनि हुने रहेछ, त्यो पनि आज देखाउनेछौँ। पक्कै पनि भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र सब्सक्राइब गरेर ओरिजिनल खबरमा जोडिनु होला। बाबा, सुरुवातमा चाहिँ जङ्गी बाबालाई नमस्कार है त मेरो।
नमस्कार, स्वागतम
ओरिजिनल खबरमा हजुरलाई स्वागत छ।
सबैलाई, जो जसले यो दर्शकवृन्दहरूले हेरिराख्नु भएको छ सबैलाई जङ्गी बाबाको तर्फबाट स्वयम्भू योगी त्रिकालेश्वर आनन्द। अलिकति परिचय चाहिँ गलत दिएँ, मेरो रूप र भेष देखि नभुलनुहोस्, यो रहेछ साधु भनी के थाहा छल डाकु चोर फटाहा, कातिल हुँ कि मै पनि, मेरो वास्तविक परिचय यही हो र सबैलाई स्वागत छ।
जस्तो बाबाले सुरुवातमा परिचय दिनुभयो, एकदमै म तपाईँले यो कुटीमा आएर यसरी हामीलाई इन्टरभ्यू पनि दिन राजी हुनुभयो, त्यसको लागि विशेष धन्यवाद सुरुवातमा। र मैले जान्न चाहेको कुरा चाहिँ के हो भने बाबा, जस्तो बाबा भन्छौँ हामी होइन, हामीले चाहिँ के बुझ्छौँ भने एकजना बाबा भएपछि ऊ चाहिँ योगी हो होइन, उसले योग गर्छ, ध्यान गर्छ, उसले सांसारिक माया पुरै त्यागेर चाहिँ जङ्गलमा गएर एक खालको तपस्यामा बस्छ भन्ने यसरी बुझेका थियौँ हामीले चाहिँ।
हजुर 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 हजुर
तर पछिल्लो समय चाहिँ फेसबुक पनि चलाउने बाबा होइन, जस्तो सबै कुरा गर्ने, जे पनि गर्ने, वस्त्र पनि अब प्रोपरली लगाएको हुँदैन कतिले होइन, ती कुराहरू पनि बाबा भनेर उहाँहरूलाई हामी देख्ने गरेका छौँ अहिले चाहिँ पछिल्लो समय होइन।
हजुर लागेको हुँदैन हो। हजुर,
अब यो असली रूपमा सही मायनेमा बाबा चाहिँ के हो त?
बाबा भनेको वास्तविक मायनेमा चाहिँ हजुरको हो त्यागलाई नै मानिन्छ। त्यागेर गएको हजुर जो पहिले सोच्नुभयो सिधा बाबा जस्तै त्यागेर गइयो, सरल सिधा होइन, वास्तविक बाबाको अर्थ त्यो हो। नभए साधु भनेपछि साइन्टिस्ट, अध्यात्मको साइन्टिस्ट भनिन्छ यसलाई। पहिलेका साधुहरूले यहाँ बसेर ध्यानले देख्थे, अहिलेका साइन्टिस्टहरूले यहाँ बसेर क्यामेराले देख्छन् होइन। पल्लो छेउसम्मको जस्तै यो पनि एउटा उपकरण हाम्रो यो अहिले देखिँदैछ, मान्छेले देख्दैछ, यो पनि एउटा यहाँदेखि पल्लो छेउसम्म हेर्ने विधि हो। तर साधु बाबा भनेको वास्तविकमा चाहिँ के छ भन्नुहुन्छ भनेदेखि एउटा हजुर गृहस्थीमा बसेर पनि सदाचारको नियम पालन गरेर साधु गृहस्थी भन्न सक्नुहुन्छ। जस्तै विभिन्न मत मतान्तरमा साधु गृहस्थी पनि छन्, तर त्यागेर गइसकेपछि जस्तै हाम्रो अहिले छेउमा एउटा अघोरी बाबा भन्नेको प्रसङ्ग पनि अगाडि आयो होइन, त्यस्तै हामी पनि जस्तै हामी चाहिँ यी चाहिँ त्यागका प्रतीक हौँ। त्यागको प्रतीकलाई यदि गएर फेरि पनि उसले गृहस्थ आदिका अपनायो भनेदेखि ऊ पतित हुन्छ, ऊ त्यहाँदेखि चुको।
जस्तो स्पिरिचुअल साइन्टिस्ट भन्नुभयो, यानि कि अध्यात्मको
हजुर हजुर, अध्यात्म विज्ञान विज्ञान।
वैज्ञानिक भनौँ होइन। जस्तो अब अध्यात्मको वैज्ञानिक भन्दाखेरि पनि अब हामीले बुझ्दा चाहिँ कुनै पनि अब तपाईँले भन्नुभयो गृहस्थी त्यागेर चाहिँ एउटा त्याग नै हो बाबा भनेपछि, गृहस्थी त्यागेर अध्यात्ममा लाग्छ भने त्यो चाहिँ बाबा भन्नुभयो होइन। तर अहिले त पछिल्लो समय त त्यस्तो देखिँदैन नि।
हजुर, कुनै त्यो यसो छ नि त प्रभु, मखुन्डो मात्रै साधुको ओढेका छन्, साम्प्रदायिक साधु भएका छन्। जस्तै पिएचडी गरेर पनि त सबै डाक्टर पद मात्रै पाउने हो, दबाई त दिने होइन नि उसले। टाउको दुखेको दबाईले त बरु नपढेको भयो भने कमै पढेको 10 म्याट्रिकै पास या 8 पास गरेको भयो भने कम्प्युटरले चाहिँ बरु दिन्छ नि, डाक्टरले नदिने होइन। तर डाक्टर वास्तविकता चिजको डाक्टर पनि समयको काम लाग्छ होइन। राजा राजनीतिको सम्बन्धीमा राजा मात्रै भनेर हुने होइन, राजनीतिक मन्त्रीमण्डलको व्यवस्थापन अनुसारले चलाउँदा पनि जो चलाउँछ त्यो त्यतिखेरको राजकाज चलाउने राजा समयको चाहियो। अब अहिले पहिलेका वीरेन्द्रज्यूलाई आएर हाम्रो राज्यलाई सम्हालिदिनुहोस् भनेर भन्नु भनेदेखि त अन्तरात्मा, त्यो आत्मालाई त बोलाउन सकिँदैन होइन।
जस्तो
तर साधुको चाहिँ विषयमा चाहिँ लिएर आउनुहुन्छ भनेदेखि सबै साम्प्रदायिकवादमा बाहिर मखुन्डो ओढेको छ, भित्रबाट आफ्नो पहिले स्वार्थ, स्त्री पिपासु होइन, विषय भोगले पहिले ऊ पर भइसकेको छैन, ज्ञान विज्ञानलाई सबै धारण गरेको छैन। जानेर र बोलेर मात्रै पनि हुँदैन नि त, पहिले पालन गर्नु पऱ्यो, सभ्यता संस्कृति हुनु पऱ्यो। साधुले दिनुपर्ने के चिज हो, साधु भएर के दिनुपर्ने हो भने त्यो उसले पहिले गुरुजीहरूसँग पनि सिकेको हुनुपर्छ। अब जस्ता जस्ता गुरुजीहरू आडम्बर लिएर बसेका छन्, चेला पनि त्यस्तै हुने हो, डाकुको छोरो त डाकु नै हुन्छ।
जस्तो मैले अलिकति सोध्न चाहेँ, जस्तो साधु भन्नुभयो, बाबा भन्नुभयो होइन, अब बाबा चाहिँ एउटा बाबा भइसकेपछि वैवाहिक जीवनमा फेरि फर्किँदाखेरि बाबा रहन्छ कि रहँदैन त ऊ?
हजुर, बाबा यो चाहिँ अब रहँदैन पनि, यसलाई चाहिँ सिधै पनि अब मैले भन्नुपर्दाखेरि अरूले यो भन्दाखेरि चाहिँ नपत्याउलान् कतिले होइन। तर अब हामी भागवत आदि पुराण सुन्दाखेरि पनि भागवतमा पनि माता देवहूतिलाई भगवान् कपिल मुनिलाई भगवान् विष्णुको 24औं अवतारमा एउटा प्रमुख मुनि मानिन्छ। उहाँ योगका र साङ्ख्यका वक्ता हुनुहुन्छ। साङ्ख्य भनेको अहिले तपाईँलाई जुन विद्या बाहिर प्राप्त भएको छ स्कुल हुँदै हो, त्यसलाई साङ्ख्य चिज भन्छ वास्तविक सङ्केतमा। त्यो साङ्ख्यका आदिवक्ता पनि हुनुभयो र उहाँले माता आफ्नै नै आमालाई ब्रह्मतत्त्वको या ज्ञानको आभास नभएको कारणले आमालाई उहाँले दिँदाखेरि पछाडि बसेर बोध गराउँदा के भन्नुहुन्छ भनेदेखि, माता यदि सन्यास जसले ग्रहण गर्दछ र उसले जब परित्याग गरेर घरदेखि जाँदछ भनेदेखि उसले फेरि अपनायो भने कुकुरले छादेर खाए जस्तो मात्रै हुन्छ। अनि हामीले छादेर त खाने होइन, किनभने छादेर खाने काम त कुकुरले मात्रै गर्छ। अनि यी चाहिँ शौकिनतावादी हुन्, जे भन्दा पनि हुन्छ। 8औं सदी पछाडिका नवीन सम्प्रदायका मत मतान्तरबाट जोडिएकाहरू छन् यिनीहरू पछाडि होइन। 8औं सदीमा शङ्कराचार्यले पहिलो नवीन सम्प्रदाय अद्वैत संस्था गर्नुभयो, त्यहाँदेखि दोस्रोमा श्रीमार्गी रामानुचार्यज्यूको आयो, त्यहाँदेखि वल्लभाचार्यज्यू पनि त्यही समयमा आउनुभयो, त्यहाँदेखि निम्बार्काचार्यज्यू, पछाडि चैतन्यज्यू। अब त्यो पनि उनीहरूले चाहिँ भगवान्लाई मान्नुभयो, तर अहिलेका मूर्खहरूले चाहिँ उनीहरूलाई नै भगवान् मानेर हिँड्छन्, किनभने आफूभित्र भएको चेतन तत्त्व भगवान्लाई देख्नुपर्ने र सबैमा यो प्राण छ भनेर समता भावले समतावादी भएर न्यायता मानवताका सिद्धान्त मर्यादाका सिद्धान्तमा रहेर हिँड्नुपर्ने होइन। या त सन्यास पुरै ग्रहण गरेको र त्यस्तै नाङ्गै प्रवृत्तिले हिँड्नुपर्ने हो भनेदेखि जङ्गलभित्र र अखाडाभित्र मात्रै हो।
जस्तो अब म अलिकति यो अहिले पछिल्लो समयका कुराहरू मैले अलिक जोडेँ होइन, अब म तपाईँको व्यक्तिगत जीवनतर्फ पनि लाग्छु।
हजुर,
यो बाबा बन्ने तपाईँ चाहिँ कसरी बन्नतिर लाग्नुभयो होइन, अथवा यो सांसारिक माया त्यागेर म यता आउनुपर्छ भन्ने कहिले आफूले महसुस गर्नुभयो, त्यो चाहिँ के थियो?
यो चाहिँ अब पहिले नि त त्यसरी म बाबै बन्छु होला भनेर त थिएन होइन, तर सानैमा म स्कुल त्यति स्कुल नगएको भए पनि पिताजीले सानैमा गीता र अब पिताजी पनि अब अहिले त हामी पिताजी सबै पिताजी नै हुन् होइन त, बुढा वृद्धहरूलाई। तर मलाई जन्म यो शरीरलाई जसले जन्म दिनमा अगाडि प्रेरित भन्नुभयो उहाँले सानैमा महाभारत गीताहरू पनि अलिअलि पढाउनु भएको थियो र त्यसभित्र पनि अलिअलि भरिसकेर त्यतिखेर के भन्थ्यो भन्नुहुन्छ भनेदेखि गीता भरेर यस्ता कोक शास्त्र आदि पढ्यो भने त्यसले विवाह गर्दैन, घर छोडेर जान्छ इत्यादि पनि भन्थ्यो होइन। पढियो पनि त्यो आफूले नचाहेर पनि भयो पनि, किनभने चाहिँ 12 वर्षको उमेरमा एउटा त हिँड्यो। अनि समयमै बरु यो स्त्रीबाटै जन्मिएको हुँ, स्त्रीको निन्दा गर्दिनँ, नारी निन्दा मत करू, नारी नरकी खान, नारी से पैदा हुए ध्रुव प्रहलाद समान। ध्रुव र प्रहलाद राम र कृष्ण जस्ता पनि नारीले नै पैदा गरे यो संसारमा होइन, तर पनि के छ भन्छ भने यसो दुनियाँका चर्तीकाला पनि अरूकै यो संसारका मोह देखेर एउटा अगाइयो पनि होइन, समयमै गइयो। भारतवर्षमा पनि समयमा सत्सङ्ग या मलाई एउटा यति थियो, आफू ज्ञान जान्दैन र शिक्षा प्राप्त भए जस्तो पाएन भने सङ्गत गर्नु ठुला विद्वानहरूको र ठुला बडा मान्छेहरूको गरौँ भनेदेखि त्यसबाट सङ्गत पाइन्छ भनेर भन्दाखेरि म पनि स्वयंसेवक भएर भारतवर्षमा बस्दाखेरि या केही समय भर्ती या जागिरी सागिरी पनि खाएँ हल्का फुल्का। र त्यसदेखि मैले उहाँहरूलाई पनि पहिले भने 1-2 वर्षको मात्रै हो म त्यहाँदेखि साधुका प्रकरणमा, तर म साधुताका आडम्बरमा गुरुको ल्याएर, गुरुका सिद्धान्त ल्याएर या मातापिताका सिद्धान्त ल्याएर कसैका आडम्बरता ल्याएर होइन, मैले जुन योगी साधुका यो योगका सिद्धान्त छन् अष्टाङ्ग सिद्धान्तबाट हो, नभए उतैदेखि म साधु पहिले समयमै भएको।
ए जस्तो अब यो जङ्गी बाबा, जङ्गी बाबा नाम चाहिँ अलिकति फरक पनि छ होइन?
हजुर हजुर हजुर
ए अब हामीले जङ्गी भनेको त अलिकति आँटी भने यसरी बुझ्छौँ, त्यो चाहिँ यही अर्थ हो कि अरू नै केही हो?
हो, यो पनि हो, यही हो वास्तविक अर्थ नि। आँटी जङ्गी भनेको जोसिएर काम गर्ने होइन, सुरिएर काम गर्ने। कुनै पनि काममा लागेपछि ऊ अरूले बाधा गरोस् या नगरोस् त्योसँग बाधा गरो भने पनि ऊ छोड्दैन, लक्ष्यसम्म नपुग्ने एउटा त त्यो जङ्गेर सुरिएर काम गर्ने हुन्छ। अर्को कुरो के चाहिँ पनि छ भनेर भन्नुहुन्छ भने म प्रायः मलाई त्यसले भन्दा एउटा त त्यो पनि जवाब दिन्छ होइन, स्पष्ट रूपले जवाब दिँदा रिसायो भन्छन्। नीति कुरो नबुझेकोले गर्दाखेरि, किन सामाजिकमा नघोलिएपछि मान्छे पढेकोले पनि नबुझ्दो रहेछ। सामाजिकमा सबैतिर घोलियो भनेदेखि, सबैसँग घोलियो भनेदेखि उसले नपढे पनि बुझ्छ र तिनी सेठ ठुला भएर पनि बसेका छन्, ठुला मान्छे भएर पनि बसेका छन् होइन, अर्कालाई सिकाएर बसेका छन्, दसौँ बिसौँको हजारौँको जीवन पाल्नलाई उनीहरूले आफ्नो प्रोजेक्ट खोलेर पनि बसेका छन्। त्यस्तै तर जङ्गी बाबा चाहिँ म वास्तविक हाम्रा पहिले पिता पुर्खाहरूले एउटा जङ्गी हर्रो भन्ने बनाउनुहुन्थ्यो गोमूत्रमा पकाएर, जसको क्यान्सरसम्मको पनि औषधि छ, तर उहाँहरू चाहिँ खोकीको मात्रै है भनेर यसो खानुहुन्थ्यो। त्यो ग्यास्ट्रिकको पनि यमराज हो, त्यो म बनाइरहन्छु अहिले 5-6 वर्षदेखि। त्यो बनाएर देश विदेशमा पनि हल्का 200 रुपियाँको महिनाभरि पुग्ने गरी, नभए त्यो 5000 लगभगको पर्छ अरूको जस्तो बेच्नु हो भने होइन, तर महिनाभरि पुग्ने त्यो ग्यास्ट्रिकलाई पनि उसका भित्र वात पित्त कफ ढ्याउ ढ्याउ आउनेहरू अहिले खाएर प्रमाण हजुरहरूले पनि हेर्न सक्नुहुन्छ। हजुरहरूलाई पनि यहाँ प्रसाद आएपछि जङ्गी बाबाको एउटा चाखेर जान पाउनुहुन्छ।
ए भनेपछि त्यो कुराहरू पनि बनाउनुहुन्छ तपाईँले होइन त?
हजुर हो, त्यो बनाइन्छ र नि जङ्गी हुँदा जङ्गीहरू बनायो भन्दा भन्दै जङ्गी जङ्गी भन्दा भन्दै जङ्गीहरू, जङ्गी बाबा, जङ्गी भास्करहरू पनि बनाइन्छ। भास्कर त्रिफला चूर्णहरू पनि ग्यास्ट्रिक सम्बन्धी।
ए भने तपाईँले यहाँ औषधिहरू पनि बनाउनुहुन्छ यो आयुर्वेदिक हिसाबमा होइन, र योग पनि गर्नुहुन्छ।
हजुर हजुर हजुर, योग पनि अलिअलि गरिन्छ।
भनेपछि अब जस्तो खाना, अब तपाईँको नित्य कर्मतिर पनि जाउँ होइन, बिहान उठ्नुहुन्छ, यो गर्नुहुन्छ होला, अब यो गर्ने मान्छे होइन?
हजुर हजुर, राति 2:30-3 बजे नि उठेर साधन हुन्छ, एउटा त मेडिटेसन साधन पनि हुन्छ, मेडिटेसनका फ्याकल्टी हुन्छन् जो अरूले चाहिँ अब एउटा एउटा भगवान्लाई या ईश्वरलाई भनेर भन्छन्, हामी चाहिँ यहाँभित्र भएको स्थूल सूक्ष्म र अध्यात्म तिनवटा छ। योग विद्याले त्यसलाई हेर भन्छ, ऊ चाहिँ भित्र शरीरभित्रको विज्ञानलाई यदि हामीले यो हेऱ्यौँ भनेदेखि शरीर विद्याको मात्रै नभएर बाहिर ब्रह्माण्डको विज्ञान पनि जान्न सक्दछ मान्छेले। किन भन्छ भने योग विधि भनेको बुद्धि र विवेकलाई बढाउने वस्तु हो योग भनेको, र स्वास्थ्यको लागि। अनि बिहान 1-2 घन्टा गरिन्छ, 5 बजेसम्म मेडिटेसनमै बसिन्छ, त्यहाँदेखि हल्का एक दुईवटा आसन, कहिले त त्यो पनि गर्न पाइँदैन, कुद्नुपर्छ, अहिले व्यवस्थित भएको छैन।
ए
जीवनमा एउटा चलाउनका लागि गुरुजीहरूले बाबु कमण्डलु तब मात्रै माग्नु जब आफ्नो विवेक र मतिले सक्दैन अनि आफू सकिँदैन जब, नभएदेखि कसैलाई केही लिन्छ भनेदेखि त्यो खाएको साटो पनि केही दिनु। अनि मेरो चाहिँ काम के हो भनेर भन्दा अब यहाँ आएँ फेरि भइरहेछु, अहिले त यसो अलिअलि खर्च पानी पनि सहयोग गर्न थालेको छैन होइन, नभए मागेर पनि अहिलेसम्म त्यति हिँडेको छैन। यसो मन्दिरमा बसेर बरु आफै त्यहाँ वरिपरिका गाउँलेसँग चाहिँ महिनामा उठाएर हुन्छ के गरेर हुन्छ मन्दिर चलाइदिने, र मन्दिरलाई केही व्यवस्थापन भएको छैन, केही अन्यथाको हुँदैछन् भनेदेखि यस्तो हुँदैछ है भन्दाखेरि अब हुन त अलिकति धेरै बोल्दो पनि भन्छन् कतिले होइन, तर त्यस्तो होइन, नियमका लागिलाई बोल्दाखेरि अब नबुझेपछि मान्छे त्यसो पनि भन्ने हुन्छ, मलाई अन्यथा लाग्दैन त्यस्तो भनेकोमा पनि।
ए ए
तर कहिलेकाहीँ चाहिँ अलिकति आक्रोशित पनि गराउन खोज्छन्, अलिकति पेल्न पनि खोज्छन्, किन बुझेको छैन यो भए यसो भन्दैमा गाँजाको व्यापारी सोच्छन्।
ए
अब यो साधुहरूले पनि फेरि त्यही व्यापार गरिदिएर बच्चाहरूलाई बिगारिदिएर होइन।
जस्तो यही कुरा तपाईँले अलिकति रोकेर मैले जोडेँ होइन, जस्तो एउटा हामीले बाबा भनिसकेपछि नि गाँजा खाने भन्नु पनि चिन्छौँ सरल भाषामा होइन, किनभने गाँजा खाने अब किनभने धेरै बाबाहरू जस्तो हामीले पशुपतिमा देख्दाखेरि हुन्छ नि यो शिवरात्रिमा होइन, यस्तो बाबाहरूले चाहिँ गाँजा खाएको, भाङ धतुरो यो खाएको कुराहरू देख्छौँ।
हजुर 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 हजुर,
अनि बाबा भनेपछि हाम्रो इमेज पनि त्यो पनि छ एक किसिमले हेर्दा त्यो चाहिँ।
एउटा एउटा इमेज त सबैमा, तपाईँहरूमा मात्रै नभएर अहिलेका बालक हुन् या वृद्ध हुन् जो पनि छन्, बाबा आयो कि पक्का यो अझै त्यसैमाथि पनि यो खालको भेषधारी चाहिँ बढी वैष्णव होइन, सन्यासी मार्गको चाहे शैवी आओस् चाहे अरू जेसुकै आओस्, सन्यासीका भेष पाइनेको छ या रातो वस्त्र पहिनेको छ भनेदेखि यसले पक्का गाँजा खान्छ होइन। तर खाए पनि नखाए पनि साधुले यदि ऊ मर्यादा छोडेर ऊ मलाई भरिसके मृत्यु दिनेलाई पञ्चमरा औषधि पनि भनिन्छ होइन। एउटा त यो विजया भनेर भाङलाई चाहिँ चिनिन्छ। यो लक्ष्मणलाई पनि एउटा विजया भन्ने बुटी पाँचवटा बुटीमा पञ्चमरामा यो पञ्चमरा साधन रुद्रायलमेल तन्त्र चरक संहितातिर पाइन्छन्। र यसलाई पनि पेन किलर सिस्टममा मेडिटेसन एलोपेथिक मेडिटेसन सिस्टममा पनि यसका प्रकृति र गुणलाई लगाइएको हुन्छ। किन त्यहाँ पनि गयौँ भने हामीहरूले बाहिर आयुर्वेदिक लगाएको हुन्छ। आयुर्वेदिक नभएको त उसलाई त मेकिङ गर्न त पहिले पदार्थ त चाहियो नि त होइन।
चाहियो चाहियो।
उसले त केमिकल त लगाउने हो भित्रबाट त भएमा त पेन किलर त लगाउने हो, तर पेन किलरको काम पनि गर्छ यसले केही।
भनेपछि
तर यसलाई धेरै सेवन गर्ने या नसाको रूपमा धुवामा सेवन गर्ने, अब जस्तै नसाजित छ ऊ साधु भयो, उसले खायो ठिक छ, तर अगाडि भविष्यमा त ऊ साधु भएको भने त उसलाई ज्ञान हुनुपर्छ नि, मेरा बच्चा होला, मेरै बच्चा समान हुन् सबै, मेरै देश हो, मेरै छोरा नातिहरू हुन्, मैले जन्माइनँ अरे, तर यो संसार त मेरै लागि नि, सबैले गुरु बा साधु भनेर पिता तुल्य हो नि त त्यो त होइन। एउटा गुरु भनेको त तपाईँको नभए शिक्षा दिने स्कुलमा हो, त्यसलाई चाहिँ मान्दैन कि परतिर गएर त्यो गाँजा भाङ तानिराखेको हुन्छ, उसलाई पनि त्यही सिकाउँछ, 100 रुपियाँको आज एक चिलिम चिराइदियो, भोलि 100 चोरेर भए पनि ल्याउँछ खानालाई, बानी परेपछि त लागु औषध हो। हो पचाउनलाई उसलाई दबाईका मेडिटेसनका सिस्टमले उसको एउटा सरकारले दिएको स्वतन्त्रताका अनुसारले उसले आफूलाई या मार्नै छ आफूलाई भनेदेखि त अर्कै कुरो हो।
भनेपछि नत्र एउटा लिमिटमा गर्नु पर्यो त्यो कुराहरू।
लिमिटेडमा थियो भनेदेखि त्यो नभएदेखि यसलाई औषधि बनाएर जस्तै दुधमा घोटेर हल्का यो स्तम्भन शक्तिहरू बनाउने, जसका आन्तरिक यौन समस्याहरू पनि छन् भनेदेखि होइन, युवाहरूलाई यौन समस्याहरू पनि आइरहेको हुन्छ गृहस्थीहरूलाई भनेदेखि त्यसका लागिलाई उसले थाहा नपाउने गरी हल्का लगाएर नसा नलाग्ने गरी यदि उसलाई केही चिजमा प्रयोग औषधिमा गऱ्यो भनेदेखि त्यो आयुर्वेद नियमावलीवाला भयो होइन।
भनेपछि राम्रो पनि भयो।
नभएदेखि घिउै पनि धेरै खायो भनेदेखि त टोइलेट धेरै लाग्छ नि त।
हो, जस्तो अब भनेपछि तपाईँले चाहिँ त्यो सेवन गर्नुहुन्न,
यो मैले सानैमा चाहिँ सेवन चाखेको पिताजी अधिक खानुहुन्थ्यो अनि साधुलाई मात्रै दिनुहुन्थ्यो पिताजीका। त्यहाँदेखि पछाडि भारतमा बसेर सेवन गरिएन, अहिले यता आएर पनि त्यति सेवन त गर्ने, तर घरिघरि धुम्रपान गरिँदैन, दुधमा घरिघरि दबाई बनाउनु पर्ने हुन्छ, यो साधन भात खाइँदैन र नुन खाइँदैन, त्यसले गर्दाखेरि साधनमा दबाईको रूपमा चाहिने आवश्यकता पऱ्यो भने नभए सेवन गरेर असभ्य भएर अर्कालाई दिएर त्यो हिँड्ने त्यस्तो काम गरेँ।
त्यसो चाहिँ गर्नुहुन्न है।
यहाँ मैले प्रशासनलाई पनि मैले र यहाँका स्थानीयलाई पनि म जहाँ गएर बस्छु पहिले मैले अपराध गरेँ, मैले दुई नम्बरी काम गरेँ भनेदेखि मलाई पहिले लगेर जेलमा ठोक्नुहोस्, अनि पछाडि तपाईँहरूकालाई पनि गरेँ भने म ठोकौँला होइन।
भनेपछि जे होस् त्यो कुरालाई तपाईँले चाहिँ लिमिटमा गर्नुभएको छ भन्नु पऱ्यो होइन त?
लिमिटमा होइन, यो के भनेदेखि यसलाई उसलाई हामीलाई दबाईमा प्रयोग गर्दा कहिलेकाहीँ म दबाई नै बनाउँछु, हजुरलाई जस्तै थाहा पाउन्न भुँडी दुख्यो भनेदेखि अहिले म धतुरो पनि प्रयोग गरिदिएको हुनसक्छ, तर हजुरले थाहा पाउन्न नसा रूपले थाहा पाउने गर्दैछ ऊ नसा पेन किलरका जस्तै टाउको दुखेका औषधिहरू होइन, अब तपाईँको यो सुलेसनहरू इत्यादि पनि प्रयोग गर्छ नि नसाका लागिलाई व्यक्तिहरूले पहिलेदेखि जस्तै नभएदेखि कोरेक्स भनेको त तपाईँको फेन्सिडल त कोरेक्स हो, उसलाई आधी ढक्कन खानुभयो एक ढक्कन हल्का खानुभयो भनेदेखि खोकी लागेको तत्काल बन्द गर्ने।
ए
तर सरकारले बनायो पहिले फेरिमा 20 रुपियाँ पाइन्थ्यो, अहिले भारत गएर ल्याउँछन् कोरेक्सहरू खानलाई भित्तिहरू होइन, किन ऊ धेरै खाएपछि नसा तुरुन्तै भयो, थोरै खाँदा दबाई धेरै खाँदा नसा। तर उसले दबाईको रूपमा प्रयोग गर्न मेडिटेसन सिस्टम जानेको छ कि छैन, अनि उसका प्राकृतिक गुण के छन् त्यसलाई आयुर्वेद सिद्धान्त अनुसारले, अनि उसमा वात पित्त कफका के हरण छन् त्यो जानेको हुँदैन होइन, त्यो बनाएर दबाई मेकिङ गरेर खाइन्छ। म सिधै कुरो भन्छु।
जस्तो अब मैले अलिकति तपाईँलाई जोड्न चाहेँ, अब तपाईँ बाबा हुनुभयो होइन, तपाईँको फ्यामिलीलाई थाहा छ कि छैन यो कुरा?
हजुर,
भन्नाले कुनै परिवारको कुनै सदस्यलाई थाहा छ यो कुरा?
मेरो फ्यामिलीलाई अब पहिले पहिले त म 11 वर्षसम्म चाहिँ मलाई कसै फ्यामिलीलाई मात्रै नभएर मलाई कसै चिन्नेले पनि थाहा पाएन। 11 वर्ष पछाडि म अलिकति झुल्केँ, झुल्किँदाखेरि यसो मधेसतिर झुल्किँदाखेरि अलिअलि अलिअलि चिन्ने जानेले हल्का थाहा पाएँ, तर पछाडि पछाडि अरूले पनि थाहा पाए अहिले साधु छ नेपालमा आएको छ भनेर थाहा पाएका छन्, तर सबैतिर खबर पुगिरहेछ।
ए भनेपछि आजको दिनमा चिन्नु
तर चिने पनि उनीहरू म भए ठाउँमा त्यो भेट्न गर्न या उनीहरूसँग सम्बन्ध राख्न त्यो आउँदैन। मलाई आफन्त जसले भनेर आयो भनेदेखि म उसलाई तपाईँ मेरो शत्रु हो भन्छु, किनभने साधुको शत्रु हो, भोलि उसले मोहमा पार्छ, नभए यहाँ आफन्त भएर भोलि विवाह गराउने होइन। त्यस्ता प्रस्तावहरू पनि कति लिएर आए, किन दारी पालेको, दारी काटेर आफू साधु बनेको, दुनियाँलाई उ गरेर मागेर भिक्षा मागेर खाएको, दुनियाँलाई इज्जत बेइज्जत किन गराएको कुलको भन्नेहरू पनि आए होइन।
भनेपछि जे होस् ए
तँलाई भोलि मान्छे चाहिन्छ चाहिँदैन भने यत्रो जीवनसम्म त हजुरहरूले चाहिएन। 12 वर्षको जुन नाबालकलाई हिँडेपछि भनेदेखि अगाडिका जीवन पनि हेरौँला, भएन भने भिरबाट लडिदिउँला। अब हजुरहरूलाई उपचार गराउन या कोही साधु बसेको छ र परैबाट पनि सेवा गर्नलाई हजुरहरूलाई या मलाई साह्रो परिगयो भनेदेखि मलाई टेन्सन छैन, 20 ल्याएर दिनु होला पछाडि, त्योभन्दा छिटो किन 20 रुपियाँको पनि मरिहाल्छ, टेन्सन छैन नि त्यसमा त।
मान्छे जस्तो कति वर्ष पुग्नुभयो अहिले?
म अहिले 33 साल असोज 29 गतेको 33 वर्ष 43 वर्ष पुरा पुगेर 44 लाग्यो।
44मा लाग्नुभयो है।
अलिक पहिले पहिलेका भोजनका संयमताका इत्यादिका कारणले अलिक दारी कपालहरू समयमै समयमै 28 वर्षदेखि नै अलिक फुल्न थालेको।
दाइहरू फुल्न थाल्यो होइन त।
हजुर
तर उमेर रहेछ तपाईँको होइन, अब अहिले योगतिर लाग्नुभएको छ। अब मैले धेरै कुरा जोडिनँ, अब योगतिरै म जान चाहेँ होइन, तर योगतिर जानुभन्दा अगाडि अलिकति सोध्न पनि चाहन्छु।
हजुर
जस्तो त अब पछिल्लो समय अघोर बाबा हुनुहुन्छ होइन, उहाँको एकदमै राम्रो अब चर्चा धेरै भयो होइन, पछिल्लो समय त उहाँले विवाह पनि गर्नुभयो होइन।
हजुर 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 हजुर
अब कसैको व्यक्तिगत जीवन हो, उहाँको जीवनले कसरी जिउनुहुन्छ त्यो उहाँको कुरा होला होइन, तर एउटा बाबा भएपछि एउटा विवाहमा जानुभयो होइन, अब मैले चाहिँ त्यो कुरा अलिकति अचम्म पनि मानेँ, किनभने बाबाले हामीले सोच्दा त बाबाले त बिहे गर्दैनन्, त्यो सांसारिक माया ती सबै कुराहरू त्यागेर हिँड्नुभएको, फेरि उहाँ आएर गर्नुभयो।
त्यो त हो। हजुर हजुर,
अब तपाईँको चाहिँ त्यस्तो खालको केही छ कि छैन त त्यो?
त्यो यसो छ कि के छ भन्छ हामी अठोट लिएर भएका साधु हौँ। उहाँहरू कुनै कोही खाना नपाएर साधु भएको हुन्छ, कोही वैराग्यले हुन्छ, कोही नसाका अधिक गरेर घरकाले नमानेर घरबाट पीडित भएर, कोही धनको पीडाले, कोही स्वास्नीका पीडाले हुन्छ, कोही छोराछोरीका पीडाले हुन्छ, कोही समाजका पीडाले हुन्छ। अझै तपाईँहरू एक दुई बाबा यस्ता त पनि देख्नुहुन्छ, गएर सोध्नुभयो भनेदेखि तपाईँले किन साधु हुनुभएको भन्दाखेरि गाँजा खानका लागि साधु भएको भन्ने पनि छन्। किन त त्यसो गरेर भन्दा मैले सोधेँ, किन गाँजा खानलाई तपाईँ त्यत्रो ठुलो थियो त घरमा बसेर खान सक्नुहुन्थ्यो? तपाईँ लिमिटेड कम्पनीले खानुभयो भने त घरमा तपाईँका बच्चा छोराछोरीले पनि मान्छन्, तर तपाईँ असंयमित हुनुभयो भने तब न उनीहरूले विरोध गर्ने हो। धेरै असंयमित भएपछि त मान्छेले विरोध गर्ने हो, या सरकारले पनि विरोध गर्ने हो, प्रशासनले पनि उसलाई कडा कारवाही गर्ने हो, होइन? भनेर भन्दाखेरि होइन, घरमा खायो भनेदेखि छोराछोरीको पनि टाउको दुख्ने, नाति नातिनीहरू अब ठुला हुँदै गए, बुढीलाई पनि टाउको दुख्ने, धेरै खाइस् भनेर। समाजमा खायो भनेदेखि समाजलाई पनि नराम्रो लाग्ने, पुलिसले देख्यो भनेदेखि पक्रेर लैजाने। साधुको भेष लगाएको त कमसेकम कसैले पक्रेन नि, अनि मखुन्डो बनाएर प्रयोग गरिरहेको छ कि अहिले मान्छेहरूले, व्यापारीहरूले पनि कतिले साधुको भेषमा साधु पनि नभइकन सब भेष बाहिरबाट लगाएको।
भनेपछि तपाईँले ती खालको साधुलाई मान्नुहुन्न?
त्यो खालको ज्ञान विज्ञान जसभित्र युक्त छ त्योलाई पनि मान्ने हो त। ऊ त विज्ञान
भनेपछि अघोर बाबाको भिडियोहरू हेर्नुभएको छ छैन तपाईँले?
हजुर अलिअलि अलिअलि हेर्नै छ, अलिअलि सञ्जालमा पर्दै छन् मान्छे। तर म त उहाँलाई बाबा भनेर अघोरका सिद्धान्तमा पनि म मान्दिनँ, किनभने उहाँले नियम धेरैलाई उल्लङ्घन गरिदिनु भएकोले गर्दा। र हजुरहरू उहाँका विषयमा पनि केही सोध्ने इच्छा छ भनेदेखि केही भन्न सकिन्छ।
अनि जस्तो उहाँको विषयमा सोध्नुभन्दा पनि अब उहाँ त त्यसरी हुनुभयो, तपाईँले मान्दिनँ भन्नुभयो होइन, जस्तो अघोरका सिद्धान्तहरू चाहिँ के के हुन्छन् त?
हजुर, सिद्धान्त भनेको चाहिँ अघोर भनेको चाहिँ खास हामीहरूको सृष्टि प्रकरणमा एस्ट्रो सिस्टमबाट ज्योतिष भनिन्छ होइन, जसलाई ज्योतिष गणित विज्ञानलाई एस्ट्रो सिस्टम हो। यो चाहिँ ग्रहबाट हेर्दाखेरि र यो सृष्टि कसरी प्रकरण भयो भनेर भन्दाखेरि 33वटा कल्पमा 28वटा कल्पको व्याख्या छ यो सृष्टि सम्बन्धी र विज्ञान सम्बन्धीमा, बाहिरी विज्ञान सम्बन्धीमा 5वटा कल्प अलिक परेका छन्। त्यसमा चाहिँ पञ्चब्रह्मात्मकमा रुद्रीमा पनि तपाईँको वेदमा पनि पाइन्छ। यसमा अघोर भनेको दक्षिण दिशालाई मानिन्छ अनि दक्षिण दिशाका क्रिस्चियन संस्कृतिलाई अघोर पनि भनिन्छ फेरि, किनभने उनीहरू माता पिता कसैलाई पनि मान्दैन। तर यो अघोर भन्ने चाहिँ जुन अहिले यो भारतबाट एउटा अखाडा छ, यो तपाईँको हुन त यो 8वीं सदी पछाडिका नवीन सम्प्रदायभित्रै जोडिएको छ यो होइन, र उसलाई एउटा अखाडाभित्र मात्रै बस्ने र नियमित भारत सरकारले पनि दिएको छ, नियमित भएर हिँड्नुपर्ने, बाहिर हिँड्दाखेरि नभए भित्र बस्दाखेरि उनीहरूको घर हो जेसुकै गरून् भनेर त्यो अखाडा एउटा सिद्धान्त व्यवस्था गर्छ। अब यसमा चाहिँ के छ भन्नुहुन्छ भनेदेखि अर्को अघोरी भनेको चाहिँ भरिसके नाङ्गो बस्ने, मसानघाटमा मुर्दा खान्छ उसले, ऊ बोल्दैन, ऊ आउँदैन कतैतिर, घर जाँदैन। यसरी घरमा पसेर स्वास्नी लिएर हिँड्नु त यो त अघोरको पाखण्डिता हो। अघोरलाई भोलि उहीँ गयो भनेदेखि उसलाई मारिदिन्छन्। हामी पाखण्ड भन्छौँ उसलाई चाहिँ, किन भन्छ भने उसलाई अस्तिसम्म मैले हिजोसम्म पनि मिडिया भाइहरूसँग त उसलाई मैले अलिक सम्मान गर्दै नि बोलेँ केही न केही कुराहरूमा होइन, मानव भएको नाताले। तर आजदेखि चाहिँ मैले उसलाई सम्मान शब्द र साधु शब्द चाहिँ जोड्न छोडिदिएको र अघोर सिद्धान्त पनि जोड्न छोडिदिएको। जो कालपुरुषको दक्षिण दिशा कालपुरुषको नाम हो, त्यो दिशाको पुरुषलाई उसले म अघोरी हुन्छ। अस्ति माछामा के अरे तपाईँको भारतमा बस्दाखेरि अघोरीलाई घरभित्र कसैले गरिबले पनि टेक्न दिँदैन, बाहिरैबाट नागा बाबालाई र अघोरीलाई चाहिँ बाहिरैबाट सिधा दिएर पठाउँछ। अब उता यहाँ आएर स्त्रीको एउटा तपाईँको चरित्रमा पनि हनन गरेर त उसले त एउटा धर्मको मर्यादामा तपाईँको पशुपतिनाथमा
भनेपछि तपाईँको अनुसारले चाहिँ
चाहिँ उसले टोइलेट पिसाबै गरिदिन्छु भनेर भनेको भिडियो पनि भाइरल सामाजिकमा छ। यो त उसलाई
तपाईँको अनुसार चाहिँ अघोरको सिद्धान्तमा उहाँ पर्नुहुन्न।
ऊ होइन, ऊ पाखण्डी हो, ऊ स्त्रीको लोलुप हो। अस्ति साधुले अस्ति पनि तपाईँहरूकै मिडियाहरूले जो भाइहरूको आज सोद्धाखेरि पहिलेका कतिमा होइन स्त्रीको कुरा गर्दाखेरि साधुले कहाँ स्त्री गर्छ, साधुका कि छोरी समान कि आमा समान हुन् भनेर सबै बोल्दै हिँडेर अहिले स्त्री पाएपछि ऊ मेरा दुईवटा जिन्दगी छन् भनेर बौला हो नि त्यो मान्छे त। किनभनेदेखि बौलाले मात्रै दुईवटा कुरा, दुई जिब्रे त राजनीतिमा मात्रै हुन्छ कि त कपटीमा मात्रै हुन्छ, तपाईँसँग कमाउन कोही आएको छ भने। अब ऊ स्त्री लोलुप रहेछ, एउटी त पहिलेकी पनि छोडेर गएको, अनि अहिले पनि उसले न कोही शुद्धि त आयो ऊ।
होइन, जस्तो अब यस्तो हुन्छ नि त, जस्तो कोही वैवाहिक जीवनमा पनि गयो, त्यस पछाडि फेरि म चाहिँ अब यो त्यागिदिन्छु सबै भनेर सबै त्यागेर फेरि जान चाहिँ सक्छ नि त बाबा।
हजुर जान त सक्छ, तर उसले सबै आडम्बर त त्याग्नु पऱ्यो नि, फेरि पनि आफै साधु भन्ने अनि जेसुकै भन्ने मानव नियमका नियमभित्र नआउने, हाम्रो देशका संस्कृतिका नियमभित्र नआउने होइन, सभ्यताका नियमभित्र नआउने। एउटा मिडिया भाइहरूले उसलाई पनि यसो बाबालाई पनि एउटा राम्रो कला देखाउँदो रहेछ अगाडि। यदि गरी खान्छ भने हामीले पहिले विरोध गरेका थियौँ नि, म त अहिले पनि पहिलोचोटि गर्ने सायद साधु पनि मै होला उसको विरोध गर्ने होइन, नभएदेखि
जस्तो अब हुन्छ, अब हुन त तपाईँले भन्नुभयो अब एउटा सिद्धान्तमा नपरेपछि म चाहिँ मान्दिनँ भन्नुभयो।
सिद्धान्तको विरोध गरेको, उसको कर्मलाई विरोध गरेको, मैले उसको कर्मलाई राक्षस भनेको, ऊ स्त्री पिपासु हो, मुर्दा भक्षण गर्ने हो। भरिसके तपाईँहरूलाई पनि अहिले आज भोलि तपाईँका छोराछोरीलाई पनि त उसले भोग्न सक्छ, उता त्यही जो उसकी छोरी छ उसैलाई पनि भोग्न सक्छ, किनभने उसको त भरोसा छैन।
भनेपछि जे होस् यो सिद्धान्त मानियो भने मात्रै एउटा खालको एउटा नियममा बस्यो भने मात्रै बाबा हुन्छ तपाईँको मतलबमा होइन।
हजुर
एकदमै त्यो अब बाबाको बारेमा मलाई त थाहा थिएन होइन, तपाईँले त केही बुझिसक्नु भएको छ जहाँसम्म लाग्छ, त्यही भएर चाहिँ यो भनिराख्नु भएको छ होइन।
हजुर हजुर
अब मैले चाहिँ के गर्न चाहेँ भने अब त्यो कुराहरू छोडेर चाहिँ अब हामी योगतिर लागौँ, किनभने अब धेरै कुरा गर्नुभन्दा नि मैले चाहिँ थोरै जान्न मात्रै चाहेको थिएँ अघोर भनेको के हो कस्तो हो होइन, र उहाँ अहिले कसरी भइराख्नु भएको छ भनेर, यो हुन्छ कि हुँदैन मलाई जिज्ञासा थियो।
हजुर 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 हजुर
सम्पूर्ण धेरै दर्शकलाई जिज्ञासै थियो होला, यसरी विवाह गरेपछि अब बाबा रहन्छ रहँदैन, हामी यो कुराहरू हुन्छन् नि त, त्यो कुराहरू थिए। अब चाहिँ हामी योगतिर लागौँ।
हजुर।
तपाईँले कस्तो कस्तो देखाउनुहुन्छ त अब हेरौँ है त हामी
योगका विषय नियमहरू हुन् होइन, साधारणदेखि गरिन्छ। हजुरहरूलाई अलिकति यो के छ भन्नुहोस् भने सुरुवात
सुरुवात कसरी गर्नुपर्छ। अनि जस्तो योहरू चाहिँ लाउनै पऱ्यो होइन त बाबा भएपछि।
यो चाहिँ अब यसो छ, यो भनेको यो बाहिरी दारी जुङ्गा कपालहरू भनेको आभूषण होइन। अब बोको पनि बाबा हुन्थ्यो नि, किन उसको दारी हुँदैन र? नारी बाबा हुनुहुन्थ्यो नि, पहिले पनि मुक्त भएर जानुहुन्थ्यो। अनि हामी अहिलेका हाम्रा पिँढी युवा पिँढीहरू हाम्रा बाबुबाजेले पनि नारी नपाएर हामी जन्मिने थियौँ होला, अनि यो कर्म गर्न सकेको थियौँ होला होइन त। तर यो चाहिँ हाम्रो आभूषण हो बाहिरी, यो चाहिँ वृत्तिको आभूषण। जस्तै हजुर जानुभयो यो स्कुलमा गएपछि टाई सुट लगाएर जानु पऱ्यो, डाक्टर भएपछि टाई सुट उसका के लिएर जानु पऱ्यो, डाक्टरको पहिचान त अगाडि दिनु पऱ्यो नि त।
पहिचान हो भनेपछि यो ए
त्यो पहिचान मात्रै यो चाहिँ बाहिरी पहिचान यो, तर उसभित्र चाहिँ के शैतान छ कि के छ होइन?
त्यही त। अब अहिले त दारी त पालिन्छ त, हामी पनि पाल्छौँ।
बाहर है साधु की पहचान, भीतर करता है काम शैतान। बाबा अघोरी की जैसी ऐसे तो नहीं होगा ना।